मङपु कला संरक्षण समितिको सभा सम्पन्न। साहित्य;कला अनि सङीत क्षेत्रलाई लिएर आज मङपु पेन्सनर्स भवनमा एक सभा पदम बराईलीको अध्यक्षतामा सम्पन्न भयो। सभामा मङपु क्षेत्रका साहित्यकार;सङीतकार;कलाकार;पत्रकार अनि फोटोग्राफरहरू उपस्थित थिए। सबैलाई समेटेर आजको सभामा एक संगठन अस्थायी रूपमा गठन गरियो। कलाकारहरूको संरक्षण गर्न हेतु र सम्पूर्ण मङपुको कलाकार एकतामा बाँध्नको निम्ति नै आजको सभा राख्नुको मुख्य उद्देश्य रहेको मङपुका युवा कवि अनित खातीले सभामा सबैलाई अवगत गराए। सभामा मङपुका साहित्यकार सुरेन्द्र थीङ;दीप थापा;प्रमिला मुखिया;मुनाल घिसिङ अनि गायकहरू राजेन आले;पदम बराईली;बेनु बम्जन आदि उपस्थित थिए। सबै कलाकारलाई एउटै मञ्चमा ल्याउने सोच राख्ने व्यक्तिलाई आभार व्यक्त गर्दै सभा अन्त भएको घोषणा सभा अध्यक्ष पदम बराईलीले गरे। अस्थायी रूपमा गठन गरेको मङपु कला संरक्षण समितिको चिफ कोअर्डिनेटर अनित खाती;कोअर्डिनेटर सागर बान्तवा राई;मुनाल घिसिङ;जयन्ता गिरी;प्रमिला मुखिया;सुदेश लम्जेल अनि प्रमुख सल्लाहकार सुरेन थीङ;राजेन आले;पदम बराईली;दीप थापा साथै कोषाध्यक्ष रजनी राई अनि अन्यलाई विभिन्न पदहरूमा चयन गरिएको जानकारी अनित खातीले दिएका छन्।
सम्मान सायद थिएन होला। यसरी नै हाम्रो सृष्टि थापा, अघि हाम्रो आदरणीय दाइ सुरेन्द्र थिङले भन्नुभयो फिफ्थ ग्रेडमा पुगेको छ। मैले कृतिलाई पनि चिठी काटेको थिएँ, कृतिको मैले कविताहरू सुनेको र सृष्टि फिफ्थ ग्रेडमा पुगेछ। उहाँलाई पनि यो उपस्थित बसमा खदा लाएर अनेकन शुभकामना दिँदै धन्यवाद अनि एकदमै आइदिनु भयो भने धन्यवाद दिँदै उहाँलाई पनि अगाडि आइदिनु।
सम्पूर्ण मङपुका कलाकारहरूलाई लिएर तपाईँहरूले सभा राख्नुभएको है, यस सभा राख्नुको खास उद्देश्य के हो, अलिकति हामीलाई हाम्रो च्यानल मार्फत बताइदिनुहोस्।
र यो इलेक्ट्रोनिक मिडिया हेरेर बसिरहनुभएका सबैलाई सादर अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर आज सम्पूर्ण मङपुका सम्पूर्ण कलाकार त नभनौँ, आज सम्पूर्ण चाहिँ भएन, तर एटलिस्ट साहित्यमा, सङ्गीतमा अनि यो आर्ट्समा, फोटोग्राफीमा विविध क्षेत्रहरूमा आफ्नो नाम अगाडि बढाइरहेका अनि संलग्न रहेका कलाकारहरूलाई चाहिँ हामीले आज निम्ताएका थियौँ। विशेष गरेर एउटा पहल गरेका थियौँ र साहित्य को हिसाबमा पनि आज साहित्यको एउटा छारी नै भनौँ आदरणीय सुरेन्द्र थिङज्यू, उहाँले एकदमै आफ्नो समय दिएर आजको यो कार्यक्रमलाई सार्थकता बनाइदिनु भयो। यसरी नै जयन्त गिरीज्यू, हाम्रो दीप थापाज्यूहरू, यसरी नै म्युजिकमा जो अपकमिङ ट्यालेन्टहरू आउँदैछ उहाँहरूले पनि हाम्रो निवेदनलाई स्वीकारेर उहाँहरू पनि आइदिनु भयो। यसरी नै आर्ट्समा जो कला हुनुहुन्थ्यो उहाँहरू पनि आज उपस्थित हुनुभयो। र हामीले सबैजनालाई चाहिँ यो एउटा विकराल परिस्थिति छ यो कोरोनाको, यसमा सबैलाई जमघट गराउन सकेनौँ। अब अहिले हेर्नुहोस्, मङपुमा हेऱ्यो भने त प्रत्येक घरमा एउटा कलाकार छ अनि सबै कलाकारहरूलाई हामीले समेटेर बोलाएर आज यो कार्यक्रम गरौँ भनेर सोच्दा सोच्दा पनि अभाग्यवश यो जुन चाहिँ कोरोना काल छ, कोरोनाको जुन चाहिँ महामारी छ, त्यसमा एकदमै बेसी ग्यादरिङ भिड गर्नु नसक्ने हुनाले कारणले गर्दाखेरि कतिपय कलाकारहरूलाई हामीले चिठी पठाउन सकेनौँ होला, कतिजनालाई हामीले आज बोलाउन सकेनौँ होला। त्यसमा यही प्रेस मिडियाद्वारा म क्षमा चाहन्छु। अनि विशेष रूपले म ती कलाकारहरूलाई एकदमै सम्झना गर्न चाहन्छु जो चाहिँ विदेशतिर बसेर पनि आज उहाँले सहयोग गर्छु भनेर हाम्रो डम्बर छेत्रीज्यू अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले पनि सहयोग गर्ने वचन दिनुभएको छ। यसरी नै हाम्रा जोन शेरजङ लेप्चा जो आर्मी हुनुहुन्छ, उहाँले कहाँनिर एउटा बसिरहनु भएर पनि उहाँले सहयोग गर्ने फोन मार्फत उहाँले जनाउनु भएको छ। यसरी मणिराम गतराजहरू, उहाँ पनि कला क्षेत्रमा हुनुहुन्छ तर आर्मी भए पनि उहाँले पनि एकदमै हामीलाई प्रोत्साहन दिनुभएको छ। र धेरै यस्ता नामहरू छन् जसले चाहिँ अहिले नै त्यो नामहरू चाहिँ नभनिदिने उहाँहरूको वचन छ र आज नै सबैको नाम हामी भन्न सक्दैनौँ। र विशेष गरेर चाहिँ साहित्य;कला सबै क्षेत्रका विविध क्षेत्रहरूलाई चाहिँ एउटै प्लेटफर्ममा ल्याउने चाहिँ यो एउटा तुच्छ एउटा प्रयास हो। यो प्रयासमा चाहिँ आज जतिजनाले उपस्थिति दियो, जति सम्झेको थिएँ त्योभन्दा अझै धेरै उपस्थिति भएको कारणले गर्दा एकदमै मनमा खुसी पनि लागिरहेको छ कि साहित्य सङ्गीतको जुन चाहिँ एउटा ऊर्जा छ आज पनि मङपुमा यथावत रहेछ भन्ने चाहिँ अनुभव भइरहेछ।
विभिन्न विधामा छ है कलाहरू, कलाकारहरू, उनीहरूलाई कुन प्रकारले अगाडि बढाउने लाने विषयमा कस्तो हिसाबले छ?
अब कुरा चाहिँ कस्तो छ भने अहिले तपाईँको यस्तो खालको जमाना आयो कि तपाईँको एउटा ठाउँमा प्रोग्राम गरेर धेरै मान्छे जमघट गराउने त्यति साह्रो आवश्यकता छैन अहिले। अहिले चाहिँ तपाईँको एउटा एल्बममा पहिला 8वटा गीत हुन्थ्यो, तर अहिले चाहिँ एउटा गीत म्युजिक भिडियो भइगयो। यदि उसको आवाजलाई यदि कसैलाई प्रसारण गर्नु हो भने, कसैसम्म पुर्याउनु हो भने एउटा गीत काफी छ। एउटा गीत गाएर अहिले अब गीत सुन्छ पनि अनि हेर्छ पनि, त्यस कारणले गर्दा म्युजिक भिडियो पनि अनिवार्य छ। र एउटा गायकले राम्रो गीत गाएर राम्रोसँगले सङ्गीत संयोजन भएर त्यो गीतलाई राम्रोसँगले उहाँले रेकर्डिङ भएर म्युजिक भिडियो बन्यो भने त्यो गीत चाहिँ तपाईँको अमेरिका, अस्ट्रेलिया, जापान सबैमा विश्वभरि छरिएर बसेको नेपालीहरूले त्यो गीत सुन्नु पाउने अहिलेको यो सुविधा छ।
र अहिले तपाईँहरूको यो जुन एउटा सङ्गठन बनाउने जुन आज त पहल मात्रै भनेको त बुझिरहेका छौँ है, र यसले आगामी दिनमा फेरि सभा गरेर एउटा नामकरण घोषणा गर्ने के छ तपाईँहरूको?
अब नाममा चाहिँ यस्तो हुन्छ, किनभने अब काम गर्दाखेरि पहिला नाम राखेर चाहिँ काम गर्नु होइन, पहिला काम गरेर चाहिँ नाम राख्नुपर्ने यहाँ सुझाउहरू आयो र विविध कला क्षेत्रमा संलग्न भएको कारणले गर्दा साहित्यलाई मात्रै टिपेर नामकरण गर्नु पनि मिलेन, फेरि सङ्गीतलाई मात्रै टिपेर फेरि नामकरण गर्नु मिलेन। र एउटा ठोस हाम्रो आदरणीय दाइ सुरेन्द्र थिङज्यूले पनि एउटा हामीलाई एउटा सजेस्ट गर्नुभएको छ कि एउटा अहिलेको जमानामा चाहिँ एउटा ठोस एउटा नाम ठक्कै अब विकल्प राख कि सङ्कल्प राख कि या कुनै एउटा ठक्कै एउटा नाम गऱ्यो भने चाहिँ सबैलाई समेट्ने एउटा नाम राख्ने सुझाव दिनुभएको छ। र अहिलेलाई हो भने चाहिँ अहिलेको जुन चाहिँ हाम्रो एउटा लक्ष्य थियो, जुन चाहिँ एउटा उद्देश्य थियो, त्यो चाहिँ मङपुको कला संरक्षण गर्ने थियो। त्यस कारणले गर्दा पत्रमा चाहिँ हामीले समावेश गरेको थियौँ के अरे मङपु कला संरक्षण समिति भनेर, र यो अस्थायी नाम हो। स्थायी नाम चाहिँ अनुमोदन सभामा हामी सबैको सल्लाह परामर्श लिएर अन्तिम निर्णय लिनेछौँ।
र कतिले त यो आजको जुन तपाईँहरूको सभा बस्यो है, यसरी सङ्गठन बनाउने, कतिले त इच्छा हुँदै हुँदै पनि जानकारी भएन, तपाईँहरूको नजरदेखि पनि सायदै बाहिर हुनसक्छ है, र उनीहरूलाई जो इच्छुकहरू पनि छन् यही मिडिया मार्फत तपाईँको के छ भन्नु?
मैले अघि नै तपाईँहरूलाई यो प्रेस मिडियामा भनिहालेँ, मङपुको प्रत्येक घरमा एकजना कलाकार छ, तर अभाग्यवश यो कोरोना काल छ, समयको पनि एकदमै अभाव भएको कारणले गर्दा फेरि यो झरी पर्यो, सबैले एकैचोटि थिचिरहेछ हामीलाई। त्यस कारणले गर्दाखेरि प्रत्येक घरमा चिठी पठाउन हामी असमर्थ भयौँ। त्यसको लागि चाहिँ म एकदम हात जोडेर म क्षमा चाहन्छु र प्रत्येक कलाकारहरूलाई सम्झिरहेछौँ हामीले, हाम्रो सम्झनामा छ। र अर्को सभामा चाहिँ तपाईँहरूलाई यही प्रेस मिडियाद्वारा म जानकारी गराउन चाहन्छु, तपाईँको गाउँलाई, तपाईँको ठाउँलाई, तपाईँको क्षेत्रलाई, तपाईँको टोललाई सोधेर भए पनि तपाईँको कलालाई हामी मर्न दिने छैनौँ। अनि हाम्रो यो जुन चाहिँ एउटा कला संरक्षण गर्ने प्रयास छ, यो भित्र तपाईँहरूलाई हामी समेटेको हुन्छौँ। कारमा बोलाएको यो जमघटमा तपाईँहरूले एउटा छोराले बोलाएको जस्तो, एउटा नानीहरूले बोलाएको जस्तो पाराले तपाईँहरू आइदिनु भयो, एकदमै हृदयबाट म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। अनि मेरो प्रियहरू, प्रिय भाइहरू, मेरो समकालीनहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यो एकदमै सरप्राइज थियो, अचानक बोलाएको यो कुन आधार र प्रेस हाम्रो यो जुन चाहिँ फोटोग्राफी छ, हाम्रो भुवन लामिछाने अनि हाम्रो केशर साथीलाई पनि विशेष गरेर यो फोटोग्राफीमा हाम्रो यो विशेष गरेर उहाँलाई केशर साथीलाई पनि मैले जिम्मा दिइरहेको छु, किनभने आफ्नो आफ्नो क्षेत्रलाई आफ्नो आफ्नो समेटेर ल्याइदियो भने चाहिँ पछि हामी एकैचोटि मिसाएर राख्नु सजिलो पर्छ। र दादा मान्दा नमान्दा पनि हाम्रो आग्रह, किनभने दादालाई स्पेसली सुरेन्द्र दादालाई अहिले फिलहालको लागि चाहिँ उहाँलाई हामीले एउटा चिफ एडभाइजर हामी उहाँलाई राख्न चाहन्छौँ, किनभने उहाँकै सल्लाह परामर्श।
कलालाई माया गरेर यहाँनिर आउनुभएको सबै हाम्रो कलाकार साथीहरू विभिन्न क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा अनि भिडियोग्राफीको क्षेत्रमा र उहाँहरू सबैलाई विशेष आजको यो जुन एउटा महत् एउटा कार्यक्रम थियो, यसमा आइदिनु भयो। सबैलाई सम्पूर्णलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु।